नेपाली कांग्रेसका युवा नेता गगन थापाले पार्टीका महामन्त्री शशांक कोइरालाले संघीयता र गणतन्त्रको विषयमा जनमत संग्रहमा जान सकिने अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनु भएको छ। नेता थापाले महामन्त्री कोइरालाप्रति संकेत गर्दै पार्टीभित्र खुला छलफल नगर्ने तर सार्वजनिक कार्यक्रममा विभिन्न विषयमा जनमत संग्रहमा जान सकिने कुरा जिम्मेवार नेताहरूले गरिरहे पार्टी ठूलो भड्खालोमा जाकिने चेतावनी पनि दिनुभयो। उहाँले नेताहरूलाई पार्टी भड्खालोमा जाने र नेता कार्यकर्ता आफै अलमलमा पार्ने खालको अभिव्यक्ति नदिन पनि आग्रह गर्नुभयो। शुक्रबार गिरिजाप्रसाद कोइराला फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गिरिजाप्रसाद कोइरालाले लिनुभएको सहमति, सहकार्य र एकताको सूत्रलाई आत्मसात गरेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
पार्टीको जिम्मेवार नेताहरूले खुला ठाउँहरूमा पार्टीको बन्द कोठाका छलफलहरूमा केही पनि नराख्ने, तर पार्टीको खुला छलफलमा गएर यो विषयमा जनमत सङ्ग्रह गरौँ, त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने ढङ्गबाट जाने भने यसले पार्टीलाई ठुलो भड्खालोमा लिएर जान्छ, अलमलमा लिएर जान्छ। यो नगरौँ, मेरो सबै नेताहरूसँग आग्रह छ, गरौँ। पार्टीको कुन तहमा छलफल गरौँ, के के कुरामा पार्टीको डिपार्चर गर्नुपर्ने छ गरौँ छलफल, तर जे कुरा पनि अन गरौँ। एकातिर डकुमेन्टमा लेख्ने, माथि सुरुवात कहाँबाट गर्ने भने यो ऐतिहासिक संविधान बनेको म गौरव गर्छु भनेर सुरु गर्ने, अनि तलपट्टि गएर तर के के लेख्यौँ के के लेख्यौँ भनेर भन्दा त अस्ति सभापतिले भने जस्तो हुन्छ, यो सम्झौताको विरोध गर्छु पढ्न चाहिँ पढेको छैन भने जस्तो हुन्छ। त्यो नगर, मेरो विनम्रतापूर्वक आग्रह। त्यसैले म मेरो आफ्नो भनाइहरू टुङ्ग्याउने क्रममा राख्न चाहन्छु। पार्टीभित्र एकता, सहकार्य, सहमति जुन गिरिजाको नारा थियो त्यो पार्टीभित्र सबैभन्दा बढी आवश्यक भएको छ। पार्टीभित्र बृहत्तर एकताको आवश्यकता छ, तर पार्टीभित्रको बृहत्तर एकताको आधार भनेको पार्टीको विधान हो। पार्टीभित्र गुटहरू बन्छ, हेर्नुहोस्, यो कुरा पनि यो कुराबाट अलमलबाट बाहिर निस्कनु। पार्टीमा गुट बन्छ, समूह बन्छ, संसारभरि बन्छ।
कार्यक्रममा बोल्दै अर्का कांग्रेस नेता शेखर कोइरालाले सरकारले संघीयता समाप्त पार्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली सर्वसत्तावादतर्फ उन्मुख रहेको उल्लेख गर्दै सचेत रहन पनि पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो।
सङ्घीयता यो सरकारले चाहेको छैन, किन कम्युनिस्टहरू त सङ्घीयता चाहँदै चाहँदैन। अब हामी पनि के भन्दैछौँ भने सङ्घीयता अब काम लागेन, भएन, हुँदैन भनेर। लोकतन्त्रमा मात्रै सङ्घीयता हुन सक्छ। लोकतान्त्रिक पार्टीको नेपाली कङ्ग्रेस मात्रै हो र सङ्घीयतालाई सफल बनाउने जिम्मेवारी पनि हाम्रो मात्रै हो भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्छु। अहिले त सिडिओलाई अहिलेको विधेयक आउँदैछ, त्यो विधेयकले सिडिओलाई अहिले जति पावर छ त्योभन्दा डबल पावर, दोब्बर पावर दिएर राखिरहेको छ। त्यसरी सङ्घीयतालाई पनि समाप्त गर्ने खेल यो सरकारले गरिरहेको छ। गणतन्त्र सङ्घीयता दुईटै सरकार एकदमै के गर्न खोजेको हो सरकारले त्यो भन्न सक्ने अवस्था छैन र सरकार सर्वसत्तावादतिर अगाडि बढिरहेका छ। सबै शक्ति प्रधानमन्त्रीले लिइसके, गृह मन्त्रालयको धेरै शक्तिहरू तानिसके आफूसित, अर्थ मन्त्रालयका शक्तिहरू पनि तानिसके। त्यतिले पुगेन उहाँलाई। 25 अरबभन्दा बेसीको आयोजना प्रधानमन्त्रीले डाइरेक्टली बिना प्रतिस्पर्धा गराउन सक्ने विधेयक आइसक्यो।
कांग्रेस नेता कोइरालाले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गिरिजाप्रसाद कोइरालाले खेल्नु भएको असाधारण भूमिकाको पनि चर्चा गर्नुभएको थियो। यसअघि कांग्रेस महामन्त्री शशांक कोइरालाले सङ्घीयता र गणतन्त्रको विषयमा जनमत संग्रहमा जान सकिने अभिव्यक्ति दिनुभएको थियो। होलीको अवसरमा आफ्नै निवासमा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले गणतन्त्र र सङ्घीयताको विषयमा बुझ्न जनमत संग्रहमा जानुपर्ने प्रस्ताव अघि सार्नु भएको थियो।
धर्मराजले धेरै पटक मैले भनेको छु, हाम्रो एउटा तारा, चार तारे झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। तसर्थ त्यो धर्म स्वतन्त्र हुनुपर्छ। धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिले आफ्नो स्वतन्त्र अभिमत गर्नुपर्छ। तर हिन्दूवाला आएर जुन क्षेत्रमा मैले तीन तीनचोटि जितेँ त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। उनीहरूले मलाई भने, मैले भने हेर्नुहोस्, यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु। र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु कि धर्म स्वतन्त्र हुनुपर्छ। हिन्दू धर्मको बारेमा पनि कतिजनालाई थाहा छैन होला, हामीले कुनै ग्रन्थमा लेखेको छ कि हामीले पशुपतिमा गएर ढोग्नुपर्छ भनेर छ र छैन। तर के भनेको छ भने भगवान तिमीमा नै छ, तिमी आफै खोज त्यो भगवानलाई, त्यो स्वतन्त्रता दिएको छ। त्यो स्वतन्त्रताको प्रतीक हो नेपाली कङ्ग्रेस। त्यसैले मैले धर्म स्वतन्त्रता भने।
जनमत सङ्ग्रहका लागि काङ्ग्रेस तयार हुन्छ त हिन्दू
किन हुँदैन, हुनुपर्छ। तर अब यो जनमत गराउनको लागि पहिले त सम्पूर्ण सरकारलाई एउटा ऊ हुनु पर्यो कि होइन, यसमा चाहिँ हामी जनमत गराउँछौँ भनेर, त्यसको लागि प्रेसर हुनु पर्यो। त्यसैले जब धर्मनिरपेक्ष लेखिएको थियो त्यो धर्मावलम्बीहरू कहाँ थिए? उनीहरूले कहीँ विरोध भएन, कहीँ पनि विरोध भएन। ठुलो ठुलो गुरुहरू उनीहरूले कसैले पनि विरोध गरेन। किन विरोध गरेन? उनीहरूले कहीँ यो क्रिस्चियनिटीको पैसा खाएका थिए कि के भन्न सकिन्छ?
धर्मका विषयमा भयो भने, गणतन्त्र र सङ्घीयतामा पनि आवाज उठ्यो भने काङ्ग्रेस त्यसमा पनि तयार
तयार छ, किन तयार नहुने?
जनमत सङ्ग्रह गर्न?
गर्न तयार छ, तयार हुनुपर्छ।
जस्तो डाक्टर साहब, अर्को विषय चाहिँ यो सरकारको विषयमा पनि काङ्ग्रेस चाहिँ खास गतिलो प्रतिपक्ष जस्तो भएन भन्ने कुरा पनि उठिरहेछ।
होइन,
काङ्ग्रेस किन संसदमा चाहिँ प्रतिपक्षी दलको हैसियतमा चाहिँ त्यो हैसियत किन देखाउन नसक्यो?
हामीले हरेक कुरामा हरेकचोटि सदनमा र खास गरिकन जनताको बिचमा गएर हामीले कुराहरू उठाएको छौँ। वाइट बडीको कुरा होस्, यो बुढी गण्डकीको कुरा होस्, भ्रष्टाचारीको कुरा होस्, निर्मला हत्याकाण्डको कुरा होस्, अनेकौँ कुरामा हामीले कुरा उठाएको छौँ। सदनमा पनि कुरा उठाएको छौँ र बेला बखतमा मिडियामा पनि गएर हामीले कुरा उठाएको छौँ। हो, हामी कमजोर छौँ अहिले, त्यत्रो हाम्रो फेरि पत्रकारहरूले हाम्रो कुराहरू लिइदिनुहुन्न भन्ने पनि यो। र तपाईँहरू पत्रकारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माथि जुन हस्तक्षेप भइरहेको छ त्यो नेपाली कङ्ग्रेसले बीपी कोइरालाले धर्म यो के भन्छन् प्रेस चाहिँ नि चौथो अङ्ग हो भनेर उहाँले भन्नुभएको छ र उहाँले भन्नुभएको छ प्रेस स्वतन्त्र हुनुपर्छ, तपाईँहरूको माथि हस्तक्षेप भयो भने हामीले उठेर आवाज उठाउनुपर्छ भनेर मैले पटक पटक भनेको छु। तसर्थ तपाईँहरूको जिम्मेवारी पनि हो, काङ्ग्रेसको मात्रै होइन, प्रेसको पनि जिम्मेवारी हो कि स्वतन्त्रताको माथि हस्तक्षेप भएको खण्डमा तपाईँहरूले पनि यो आवाज बुलन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you doctor.
उक्त अभिव्यक्तिको नेपाली काङ्ग्रेसभित्रबाटै विरोध भएपछि 24 घण्टा नबित्दै कोइरालाले सच्याउनु भएको थियो। सङ्घीयता र गणतन्त्रको विरोधमा आफूले कुनै पनि अभिव्यक्ति नदिएको उहाँको दाबी छ।
स्पष्टताका साथ भन्छु कि नेपाली कङ्ग्रेसको चार तारे झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक, धर्म स्वतन्त्र हुनुपर्छ। मैले हिन्दू राष्ट्र बनायो भने हुन त मेरो क्षेत्रमा धेरै धार्मिक स्थलहरू छन्, त्यसमा उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले भन्छ अब हिन्दू राष्ट्र हुनुपर्छ। मैले भने त्यसरी हुँदैन। तपाईँहरूले जब प्रधानमन्त्री ओलीज्यूले त्यो पिस कन्फरेन्स जब गर्नुभएको थियो एउटा क्रिस्चियन धर्मको प्रति, त्यो पनि गलत भएको, त्यो बेला तपाईँहरू केही कुरा उठाउनुहुन्न, अहिले चाहिँ हिन्दू राष्ट्रको बारेमा कुरा उठाउनुहुन्छ। नेपाली कङ्ग्रेसको स्पष्ट धारणा छ कि एउटा तारा धर्म स्वतन्त्रताको तारा हो र त्यही नै हो, पूर्ण विराम। धेरै ठाउँहरूमा जाँदाखेरि मैले हिन्दू वादहरू जुन छ उनीहरूलाई म भन्छु तपाईँहरू प्रेसर हाल्नुहोस्। नेपाली कङ्ग्रेसमा धर्म स्वतन्त्र, हाम्रो बटम लाइन भनेको धर्म स्वतन्त्र हुनुपर्छ। एउटा प्रतीक यो चार तारे झन्डाको एउटा तारा चाहिँ नि धर्म स्वतन्त्रताको तारा हो। त्यसैले हो, अब तपाईँहरू चाहनुहुन्छ भने त प्रेसर हाल्नुहोस्, सरकारलाई प्रेसर हाल्नुहोस् भन्ने कुरा मैले गरेँ। यसका भन्न चाहन्छु भने यो के अरे सङ्घीयता र गणतन्त्रको बारेमा यो त हाम्रो उपलब्धि हो। यसको बारेमा मैले जनमतमा जानुपर्छ भन्ने कुरा मैले राखेको होइन। अब हिजोको उसमा पनि मैले स्पष्टताका साथ भने, तर के कारणवश त्यो छापियो। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, गणतन्त्र र सङ्घीयताको बारेमा जनमतमा जानुपर्ने आवश्यकता छैन। यो हाम्रो उपलब्धि हो, 62-63को आन्दोलनको उपलब्धि हो र हामीले संविधानमा नै लेखेका छौँ कि यो गणतन्त्र र सङ्घीयता यसको विरोधमा हामी जान मिल्दैन, बरु यसैलाई कसरी संस्थागत गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।